5 जुन 2024 हाम्रो भूमि हाम्रो भविष्य भन्ने नाराका साथ आज नेपालभरि विश्व वातावरण दिवस मनाउँदैछौँ। आज यस कार्यक्रममा धरानका नगर प्रमुखज्यू, धरानका उपप्रमुखज्यूको सहभागितामा र धरानवासीको सहभागितामा, धरानका विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाइरहेका छौँ। आज नगरस्तरीय कार्यक्रम अन्तर्गत हामीले धरानको छाता चोकदेखि वार्ड नम्बर 13 कार्यालयसम्मका सडकको दायाँ बायाँ प्लास्टिक जन्य फोहोरहरू, विभिन्न फोहोरहरू सफा गर्ने कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा सहभागी भएका सम्पूर्ण मानवहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नाराले स्पष्ट बनेको छ, हाम्रो भूमि हाम्रो भविष्य। अहिले हामीले जति पनि विकास कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, प्रकृतिको विरुद्धमा विकास कार्यक्रमहरू अगाडि बढ्दा विभिन्न किसिमका विपत्तिहरू आइलागेको अवस्था छ। अहिले यो क्लाइमेट चेन्जको असरहरू पनि हाम्रो विकास प्रक्रियाले गर्दा, विकासको मोडेलले गर्दा भइरहेको अवस्था छ। त्यसकारण अहिले तापक्रम वृद्धि हुनमा पनि हाम्रो मानवीय त्रुटिको कारणले भइरहेको अवस्था छ। यी सबैलाई कुरो गर्दा यस वर्षको विश्वव्यापी नारा भनेको यो जल, जमिन र जङ्गलको पुनर्स्थापना गर्ने, रिस्टोरेसन गर्ने भन्ने खालको कुराहरू छ। यसमा अब हामीले सबैले ध्यान दिनुपर्ने जरुरी छ। हामीले घरमा एसी राख्नुको सट्टा घर अगाडि राम्रो किसिमको एउटा बिरुवा हुर्कायौँ भने एउटा एसी बराबरको एउटा चिसोपन त्यो बिरुवालाई दिन्छ भन्ने खालको एउटा तथ्यलाई मनन गर्दै अब हामीले विगत 2 वर्ष अगाडिदेखि मेयर साहबले थाल्नुभएको एउटा अभियान छ, मानव अभियान, वृक्षारोपण अभियान। त्यो अभियान नै एउटा मूलभूत एउटा समस्या समाधान गर्ने कडी हो भन्नेतिर सबैले ध्यान दियौँ भने अवश्य पनि अहिले बदलिँदै गएको यो क्लाइमेट चेन्जको जुन असर छ यसलाई कम गर्न सक्छौँ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र समग्रमा अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यहाँ उपप्रमुखज्यू आइसक्नु भएको छ। म उहाँलाई यो वातावरण दिवसको अवसरमा हामीले गर्नुपर्ने भूमिका सन्दर्भमा यो नारासँग सम्बन्धित रहेर आफ्नो केही भनाइ राखिदिन हार्दिक आग्रह गर्न चाहन्छु।
यो विश्व वातावरण दिवसको उपलक्ष्यमा आयोजित यो सरसफाइ कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न वडाका वडाध्यक्ष, वडा सदस्यज्यूहरू, नगरपालिकाका महाशाखा शाखाका कर्मचारी साथीहरू, नगर प्रहरी, पत्रकार साथीहरू र यो वृक्ष मतलब यो सरसफाइ अभियानमा सरिक हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म विश्व वातावरण दिवसको उपलक्ष्यमा म हार्दिक शुभकामना, बधाई व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा राख्न चाहन्न। हामीले प्रकृति बचाउँ र हामी बचाउँ भन्ने कुरा राख्दै मेरो भनी अन्त्य गर्छु। हस्, नमस्कार, रविवार।
धन्यवाद प्रमुखज्यू। र आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुहुँदै यो कार्यक्रमको सुरुवाती गराइदिनुमा नगर प्रमुखज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हुन्छ, अब हामी अब यहाँबाट म भन्छौँ, यहाँबाट छाता चोक जान्छौँ। छाता चोकबाट हामी दुईटा रोडको साइडमा विभक्त हुनेछौँ। त्यहाँबाट हामी सरसफाइ अभियान सरिक हुँदै आफ्नो कार्यक्रम गर्नेछौँ र हामी जिरो पोइन्ट हुँदै वार्ड नम्बर 13 कार्यालयमा गएर हात पानीले धुनेछौँ र हामी केही पानी सानी सेवन गरेर हामी फर्किनेछौँ। धन्यवाद। अब हामी म भौँ यहाँबाट र आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुहुँदै यो कार्यक्रमको सुरुवाती गराइदिनुमा नगर प्रमुखज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हुन्छ, अब हामी अब यहाँबाट म भन्छौँ, यहाँबाट छाता चोक जान्छौँ। छाता चोकबाट हामी दुईटा रोडको साइडमा विभक्त हुनेछौँ। त्यहाँबाट हामी सरसफाइ अभियान सरिक हुँदै आफ्नो कार्यक्रम गर्नेछौँ र हामी जिरो पोइन्ट हुँदै वार्ड नम्बर 13 कार्यालयमा गएर हात पानीले धुनेछौँ र हामी केही पानी सानी सेवन गरेर हामी फर्किनेछौँ। धन्यवाद। अब हामी म भौँ यहाँबाट अगाडि बढाउँ।
दर्शकवृन्द, बृहत सरसफाइ कार्यक्रम भूमि हाम्रो भविष्य नारा।
मेयर प्रमुख र उपमेयर सहितको टिम यहाँ नगरपालिकाबाट मुभ भएको छ। अब छाताचोकबाट कार्यक्रम सुरु हुनेछ, सरसफाइ कार्यक्रम सुरु भइसकेको छ। अब धरान उपमहानगरपालिकाबाट निस्किएको छ यो टोली र छाताचोकबाट सरसफाइ कार्यक्रम हुनेछ 13 नम्बरसम्म र 13 नम्बर वडादेखि सम्पन्न हुनेछ। दर्शक महानुभाव, विश्व वातावरण दिवस आज हामी धरानमा मनाइरहेका छौँ। नगर प्रमुखको नेतृत्वमा यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ। यो छाताचोकबाट धरान 13सम्म काम हुनेछ। नगरपालिका कार्यालय धरान सरसफाइ शाखा। विश्व वातावरण दिवस कार्यक्रममा सरिक हुनुभएको छ सम्पूर्ण धराने जनताहरू, स्वतन्त्र नागरिक समाज भेष लाएर बोरा बोकिराख्नु भएको छ यहाँ। र यसरी धरानलाई सफा गर्ने काम भइरहेको छ। धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र विक्रम बेका सहित उपस्थित हुनुभएको छ यहाँनिर। यसरी धरान जनताहरू उर्लिएका छन्। वातावरण दिवसमा यो सडक सफा गर्नको लागि सम्पूर्ण धरान नगर प्रमुख उपप्रमुखको नेतृत्वमा यहाँ काम भइरहेको छ। दर्शकवृन्द, आज वातावरण दिवस बृहत सरसफाइ कार्यक्रम हाम्रो भूमि हाम्रो भविष्य, our land our future भनेर चाहिँ यहाँ ब्यानर लिएर उपस्थित हुनुभएको छ यो सडकमा र यसरी काम भइरहेको छ। वातावरण दिवस यसरी मनाइरहेको छ धरानले। धरानका नगर प्रमुख उपप्रमुखको नेतृत्वमा यहाँ आज वातावरण दिवस मनाइरहेको छ। यसरी सडकमा हाम्रो भूमि हाम्रो भविष्य ब्यानर लिएर यहाँ सम्पूर्ण धरान नागरिकहरू उपस्थित भएर काम गरिराख्नु भएको छ, सरसफाइ गरिराख्नु भएको छ।
दर्शक महानुभाव, यसरी धरान उपमहानगरपालिकाले विश्व वातावरण दिवस मनाइरहेको छ। हाम्रो भूमि हाम्रो भविष्य ब्यानर बोकेर धरान नगर प्रमुख र उपप्रमुखको नेतृत्वमा वातावरण दिवस यहाँ मनाइरहेको छ। पारिपट्टि उपप्रमुखको नेतृत्वमा काम भइरहेको छ भनेपछि बाटो वारिपट्टि नगर प्रमुख हुनुहुन्छ। यहाँ नगर प्रमुखले मैला टिप्दै, फोहोर मैला टिप्दै हुनुहुन्छ। यहाँनिर देख्न सकिन्छ। हाम्रो धरान राम्रो धरान बनाउनको लागि सबै सबै एकजुट भएर वातावरण दिवस मनाइरहेको छ। धरान उपमहानगरपालिकाले यसरी धरान उच्च कलेज, धरान उच्च स्कुल यहाँनिर छ। यहाँदेखि हामी उकालो लाग्यौँ। आज वातावरण दिवस धरानमा यसरी मनाइरहेको छ र ल आज वातावरण दिवसको दिन यहाँ सफा गर्दै हुनुहुन्छ।
घर त मेनमै।
नाना नमस्कार,
नमस्कार नमस्कार भाइ।
आज खड्याङ खड्याङ गर्दै हुनुहुन्छ त, यो किन यसरी आज जिरो पोइन्टमा लक्ष्मी चौक के भन्छ यो
हाम्रो सरसफाइ कार्यक्रम हो,
सरसफाइ कार्यक्रम टोलवासी हो अथवा के छ?
टोलवासी हो हामी, टोलवासी हो।
टोलवासी। आज वातावरण दिवस पनि,
हजुर।
विश्व वातावरण दिवस। ए यो टोलवासी मिलेर सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ
हामी प्रत्येक शनिबार हो।
प्रत्येक शनिबार।
आज चाहिँ सरसफाइ दिवस भएर चाहिँ आज।
ए नमस्कार, आज टोलवासी मिलेर गर्दै हुनुहुन्छ।
नमस्कार हजुर, नमस्कार। हाम्रो नियमित सरसफाइ त शनिबार छँदैछ, विशेष गरेर आज वातावरण दिवस भएको हुनाले
हो, आज कति हो हप्ता हो?
आज 22-23 हप्ता।
ओहो, यो टोलवासी के टोलवासी भन्नुहुन्छ तपाईँको, यो के भनेर?
यो जिरो पोइन्ट सरकार संरक्षण समाज भन्ने छ, यसले चाहिँ यहाँ लक्ष्मी चोकसम्म यो 13 वार्डसम्म हेर्छ, जिरो पोइन्टदेखि यहाँसम्म
आहा, यो हरेक शनिबार 0 पोइन्टदेखि 13 नम्बर वार्डसम्म।
प्रत्येक शनिबार।
आहा, भनेपछि
विशेष गरेर यो सरसफाइको लागि एउटा जनचेतना पनि हो।
हो हो,
अर्को कुरो टोल, आफ्नो टोललाई आफै सफा गर्नुपर्छ र सफा राख्नुपर्छ। टोल सफा राखियो भने मात्रै आफू स्वस्थ हुन्छ भन्ने पनि हो।
ओहो हो
पहिला कुरो म नगर प्रमुखज्यूको मात्रै मुख ताकेर हुँदैन।
हो
आज विश्व वातावरण दिवस हो। यो जिरो पोइन्ट अहिले लक्ष्मी चोक मात्रै नभएर वार्डैभरिका टोल टोलमा सबै ठाउँ सरसफाइ कार्यक्रम छ।
हो
त्यसो हुनालेदेखि उहाँहरू आउनु पनि राम्रो कुरा हो।
हो हो हो। के भन्न चाहनुहुन्छ नगर प्रमुख उपप्रमुख? आज विश्व दिवस मनाउँदै आउँदै गर्दै आउँदै हुनुहुन्छ सडक होइन, यतै आउँदै हुनुहुन्छ
उहाँहरूलाई स्वागत सम्मान छ भन्न चाहन्छु।
तपाईँहरूको वार्डमा 13 नम्बरमा।
13 नम्बरमा।
हस् हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
0.0 0 पोइन्ट सरोकार समाजबाट उहाँलाई स्वागत सम्मान छ भनिदिनु।
हजुर, हस् हस् हुन्छ, हस्। दर्शकवृन्द, यतिखेर हाम्रो 13 नम्बर 0 पोइन्टमा पनि सरसफाइ, नियमित सरसफाइ गर्नुहुन्छ उहाँहरूले र आज पनि हरेक शनिबार चाहिँ आज पनि सरसफाइ एउटा झाडु हातमा लिएर सरसफाइ गर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ सडक। सायद यो नगर प्रमुखको काम देखेर उहाँको सरसफाइ गरेको काम देखेर उहाँहरू पनि सायद लागेको हुनसक्छ। यो धेरै राम्रो काम, धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूले पनि। यसरी नै धरान नगर प्रमुखले वर्षौँ अगाडिबाट सुरु गर्नुभएको श्रम अथवा सरसफाइ कार्यक्रम आफ्नो हाम्रो धरान राम्रो धरान बनाउनुको लागि सबैजना लाग्नु भएको छ। यसरी नै पक्कै पनि यसरी सबैजना लाग्यो भने धरान राम्रो हुनेछ, सफल हुनेछ भन्ने लागेको छ। पानी जम हो।
यसैको कारणले गर्दाखेरि अब यो मच्छरले फुल पारेर लार्भा बन्ने भनेको यसैको कारणले हो। यसलाई चाहिँ नियन्त्रण गर्ने विधि
यो चक्काहरू, टायरहरू अब जम्मा गरेर राखिरहेका छ। यस्तो चाहिँ खासमा भित्र चाहिँ सुरक्षित गरेर राख्नुपर्ने हुन्छ, किन छाना लाउनुपर्छ होइन, यो चाहिँ अलिक व्यवस्थित गरेर राख्नुपर्छ, किन डेङ्गुको सिजन हो अब, किन मनसुन सुरु भइसकेको छ। अब मनसुन सुरु हुने बित्तिकै तपाईँको यो लार्भाहरूको मतलब लामखुट्टेले फुल लार्भा हुँदै प्युपा हुँदै वयस्क लामखुट्टे हुँदै मतलब यो सङ्क्रमणहरू फैल्न सक्ने सम्भावना भएको कारणले नि सर्च एन्ड डिस्ट्रोयहरू सँगसँगै हामीले गर्नुपर्ने हुन्छ।
हो हो,
हाम्रो तयारी चाहिँ छ, माइकिङहरू हामीले गराइरहेको अवस्था छ अब होइन, र सर्च एन्ड डिस्ट्रोय पनि सुरु गर्छ। र यो अहिले हामी विश्व वातावरण दिवसको सन्दर्भमा सरसफाइ कार्यक्रममा जाने क्रममा यो लक्ष्मी चोकमा हामी भेटेको हो र यो उहाँले अहिले यो सफा गर्नुहुन्छ र यो व्यवस्थित गर्ने भनेको छौँ।
उहाँलाई आज
अहिले हामी फर्केर आउँदाखेरि उहाँले गरिसक्नुहुन्छ।
ल, उहाँलाई अहिले जानकारी दिइराख्नु भएको छ होइन?
यसरी यो पार्कमा चाहिँ पानी जमेर डेङ्गुका लार्भाहरू चाहिँ देखेको कारणले गर्दा यसलाई अलिकति यसरी गर्नुपर्छ भनेर चाहिँ शिक्षा दिएर गइसक्यो।
ल, डेङ्गु सुरु हुन्छ होइन?
यहाँ हेर्नु नि सर, यिनीहरू सब पिस गरेको छ सर।
यो पिस गर्नुभएको छ तपाईँहरूले?
यिनीहरूमा पानी जम्ने चान्सै छैन सर, सब काटिदिएको छु सर।
यो कुनै कुनैमा चाहिँ देखियो होइन?
अब यिनीहरूलाई पनि काटिदिन्छु, यिनीहरू पनि
यो चाहिँ पानी जमेन भने त अब भइगयो होइन।
हजुर भयो,
मेन कुरो पानी जम्नु भएन, किनभने अब त मनसुन सुरु भयो, अब त यहाँ त डेङ्गु उत्पादन सुरु हुन्छ।
जम्नु भएन। हजुर
विशेष गरी फेरि यो तपाईँको टाइममै ज्यादा देखियो त्यो होइन।
हजुर हजुर, मैले पिस गरेको छु सर, हेर्नु नि, सब काटिदिएको छु। यिनीहरूमा पानी त जम्ने
ठिकै छ। अब उहाँहरूले चाहिँ यहाँ जति देखिएको छ त्यो चाहिँ खाली गरिदिनु भन्नुभएको छ है त।
छ नि, छ भइहाल्छ नि। एकचोटि दाइले नि गाडी आउनुभयो कि ए लैजानु सब डेङ्गु छ भनेर ट्र्याक्टरमा हाल्नु लगाइदिनु भयो दाइले, झन्डै मैले दाइले नि हाल्नु लगाइदिनु भयो।
ए, त्यही त।
ल, विश्व वातावरण दिवस सरसफाइ कार्यक्रम गर्दा गर्दै जिरो पोइन्टमा आइसकेको छ। जिरो पोइन्ट धरान 13 अवश्य यहाँ आइसक्नु भएको छ र यहाँ सम्पूर्ण महानुभावहरू।
होइन, यस्तो त सबैतिर पुग्नै पर्यो, सबैतिर पुग्नै पर्यो।
मिलेको छैन।
अब त्यसको सेड्युल बनाएको छ, अब कहीँ कहिले काहीँ चाहिँ अब त्यसलाई अलिक घटीबढी पनि मिलाउनु पर्छ।
यसो पनि हुँदो रहेछ क्या सर, एकचोटि हप्तामा एकचोटि गर्दाखेरि तपाईँको फोहोर धेरै हुन्छ, कति बेला चाहिँ त्यो धेरै भएर आधी मात्रै लगिदिने हुन्छ क्या। अनि त्यो कारणले गर्दा के होइन, त्यो अस्ति त्यस्तो पनि भएको छ है।
त्यो त गरौँ, पुरै लानु, लाँदा त पुरै लानु, हामी भनौँला त भएन।
त्यो एकैपल्ट दुईचोटि चाहिँ उठाउने व्यवस्था मिलाउनु पर्यो।
त्यो हामीलाई पानीकै व्यवस्था आउँछ, हाम्रो पानी ल पानी पनि खाएर जानु हामीले पानी पनि व्यवस्था गरेको छ।
ल हजुर, ल।
पानी यो हामीले यो संस्था हो, दुई महिना भयो हामीले पानी 0.
यो पिउने पानी कुन संस्था? ए 0 पोइन्ट सरकार समाज।
सरकार संस्था समाज।
आज यो 13 नम्बरले अलग्गै सरसफाइ पनि गरे रहेछ नि सर?
होइन, हामी प्रत्येक शनिबार गर्छौँ, प्रत्येक शनिबार गर्छौँ।
ए प्रत्येक शनिबार।
आज चाहिँ विशेष दिन भएको हुनाले आज हामी अगाडि सारेको।
ए शनिबार
हामी प्रत्येक शनिबार गर्छौँ। हजुर, प्रत्येक शनिबार गर्छौँ।
उमेरको चिसो छ होइन पानी?
हजुर, एकदमै चिसो छ।
एकदमै चिसो।
यो हिसाबले हामीले यो सबै यो
सरकार संरक्षण समाजले यहाँ पानीको व्यवस्था गर्नुभएको छ।
गर्नुभयो
यो चाहिँ हामीले हरेक शनिबार गर्ने गरेका छौँ।
हजुर।
आज चाहिँ विश्व वातावरण दिवसको अवसर पारेर नगरपालिकाले पनि आयोजना गर्ने भन्ने जुन जानकारी भएको थियो, त्यो अनुसार हामीले चाहिँ यहाँदेखि लक्ष्मीचोकसम्मको चाहिँ सडकको दुवैतर्फ भएका फोहोरहरू, झारहरूलाई चाहिँ उखाल्ने, सफा गर्ने काम र त्यसलाई व्यवस्थापनको लागि बोरामा हालेर राखिदिने काम हामीले गरेका छौँ।
ए
र त्यो सँगसँगै हामीले यो चाहिँ 1.5-2 महिनादेखि यो गर्मी मौसममा चाहिँ पहिले पनि हामीले राखेको थियौँ र नै गरेका छौँ।
हजुर। ए यो चाहिँ जस्तो वडा कार्यालयबाट हो अथवा टिएलओबाट हो अथवा यहाँहरूले संस्थाबाट?
यहाँको 0. सरोकार संरक्षण समाज भन्ने यहाँको टोल विकास संस्था छ अथवा यहाँको समाज छ।
हजुर।
त्यो समाजले चाहिँ हरेक शनिबार चाहिँ यो कार्यक्रम चाहिँ सरसफाइ कार्यक्रम चाहिँ आयोजना गर्ने गरेको छ। त्यो मात्रै होइन।